नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँको साखु स्थित बालबालिकाको आश्रयस्थलमा टिप्पर छिरो, 3 जनाको ज्यान गयो। प्रहरीद्वारा चालकलाई नियन्त्रणमा लिई अनुसन्धान जारी। एमडीएमएस खरिद प्रकरणमा दूरसञ्चारका पूर्व अध्यक्ष झा र खनाल सहित 3 जना दोषी ठहर। जनही 5 करोड 80 लाख बिगो सहित 13 महिना कैद, 12 जनालाई सफाई। प्रधानमन्त्री ओली आज सुर्खेत जाँदै कर्णाली प्रदेशसभामा विशेष सम्बोधन गर्ने, रंगशालाको निरीक्षणपछि काठमाडौँ फर्कने। र छैठौं एसियन महिला कबड्डी च्याम्पियनसिपमा नेपाल सेमी फाइनलमा प्रवेश, इराक 68-6 अङ्कले पराजित, नेपालले दोस्रो खेल इरानसँग खेल्ने। समाचार अब विस्तारमा। काठमाडौँको शङ्खरापुर नगरपालिका 6 सलम्बुटार स्थित बेवारिसे बालबालिकाहरूको आश्रयस्थलमा टिप्पर छिर्दा 3 जनाको मृत्यु भएको छ। द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालले सञ्चालन गरेको आश्रयस्थलमा आज बिहान 3:45 बजे बा 2 क 6580 नम्बरको टिप्पर बाटो छाडेर आश्रयस्थलको टहराभित्र छिरेको थियो। त्यसको ठक्करबाट 2 जना बच्चा र एक वृद्ध गरी 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। 2 जना बच्चाको घटनास्थलमै र एकजना वृद्धको अस्पतालमा उपचारका क्रममा निधन भएको हो। घटना लगत्तै प्रहरीले मृतक र घाइतेलाई नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटी पुर्याएको र चिकित्सकले आज बिहान 4:30 बजे मृत घोषणा गरेका थिए। पछि टिप्परलाई डोजरको सहायताले तानेर बाहिर निकालिएको जनाइएको छ। उक्त टिप्पर चालक सिन्धुपाल्चोकका 25 वर्षीय सागर माझीलाई बौद्ध प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले घटनाको अनुसन्धान जारी रहेको जनाएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 10 बोसे गाउँ स्थित आरएमबी प्लास्टिक प्याकेजिङ हाउसमा आगलागी भएको छ। पुष्पा श्रेष्ठ र रमेश पोदारले संयुक्त रूपमा सञ्चालन गरेको कारखानामा आगलागी भएको हो। गैरातीदेखि भएको आगलागी नियन्त्रणमा प्रहरी वृत्त बालाजु, प्रहरी वृत्त थानकोट प्रभागबाट 32 जनाको टोली खटिएको थियो। आगलागी अहिले नियन्त्रणमा आएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आगो निभाउन सशस्त्र प्रहरी बल तथा स्थानीय समेत खटिएका थिए। कबाड कारखाना जलेर नष्ट भएको तथा क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगो निभाउन 7वटा दमकल तथा 15 पानी ट्याङ्कर प्रयोग गरिएका थिए। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम खरिदमा अनियमितता गरेको अभियोगमा विशेष अदालतले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल सहित 3 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीशत्रय त्रितेन्द्र थापा, विदुर कोइराला र टेकनारायण कुँवरको इजलासले हिजो झा सहित 3 जनालाई दोषी ठहर गरेको हो। अदालतले झा, खनाल र न्युमेरा मलेसिया ओएसआई कन्सल्टिङ प्रालीका ग्रुप चेयरम्यान मोहम्मद नर अमिन बिन मोहम्मद नूर खानलाई जनही 5 करोड 80 लाख बिगो जरिवाना सहित 1 वर्ष कैद तोकेको छ। झा र खनाललाई संस्थाको अध्यक्ष भएकाले थप 1 महिना कैद सजाय हुने समेत जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एमडीएमएस खरिदमा अनियमितता गरेको आरोपमा 2080 साल चैत्रमा प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा सहित 20 जना विरुद्ध विशेषमा मुद्दा दायर गरेको थियो। प्राधिकरणका पूर्व अध्यक्षद्वय झा र पुरुषोत्तम खनाल, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालवाला निर्देशकहरू दिपेश आचार्य, सुरेन्द्र हाडा र अच्युतानन्द मिश्र लगायतलाई प्रतिवादी बनाइएको थियो। उनीहरू विरुद्ध अदालतमा 91 करोड 98 लाख 30 हजार 882 रुपियाँ बराबरको बिगो दावी गरिएको थियो। मुद्दामा 12 जनाले भने सफाई पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज कर्णाली प्रदेशसभालाई विशेष सम्बोधन गर्न लाग्नु भएको छ। मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन सुर्खेत जान लाग्नुभएका प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशसभालाई विशेष सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। उहाँ आज बिहान 11 बजे सुर्खेत पुग्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओली मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा सहभागी हुनुहुँदैछ। प्रधानमन्त्री ओली 11:30 बजे विश्वविद्यालयको केन्द्रीय प्रशासनिक भवन कुइने पानीमा हुने दीक्षान्त समारोहमा सहभागी हुने दीक्षान्त समारोह उपसमितिले जनाएको छ। दीक्षान्त समारोहपछि दिउँसो करिब 2:30 बजे प्रदेशसभामा प्रधानमन्त्रीको विशेष सम्बोधन रहनेछ। प्रदेशसभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री ओलीले मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको भवन उद्घाटन गर्ने पनि कार्यक्रम तय भएको छ। त्यस लगत्तै प्रधानमन्त्री ओलीले कर्णाली प्रदेश सरकारको गौरवको योजना कर्णाली रङ्गशालाको निरीक्षण गर्ने र त्यस लगत्तै काठमाडौँ फर्कने जनाइएको छ। संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे सुरु हुन लागेको हो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गर्ने कार्यसूची छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 छलफलका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभाको बैठकमा मन्त्रीसँगको प्रश्नोत्तर हुने कार्यसूची छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2079-80 को छैठौं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। यसैगरी अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ,
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन र भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क, भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रंगहरूको पर्व होली आजदेखि विधिवत रूपमा सुरु भएको छ। आज बिहान काठमाडौँको बसन्तपुरमा बिहान 8:33 साइतमा 3 छत्रे होलीको चिर ठडाइएपछि देशभर होली पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन रंगीचंगी ध्वजा पताका झुन्ड्याइएको बाँसको 3 तले चिर ठडाइएसँगै होली पर्व सुरु हुने परम्परा छ। रंगीचंगी कपडाका टुक्राहरू झुन्डाइएका करिब 30 फिट अग्लो चिरलाई काठमाडौँको धालशेक टोलका मानन्दरहरूले ठडाउने प्रचलन छ। नेवारी परम्परा अनुसार यसलाई चिर स्वाय भनिन्छ। पूर्णिमाको रातमा चिर ढालेर टुडी खेलमा पुर्याएर दहन गरेपछि होली पर्व समाप्त हुन्छ। यसैबीच मिथिलाञ्चलमा हिजोदेखि होली पर्व सुरु भएको छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा हिजो महोत्तरीको कञ्चन वन पुगेपछि होली पर्व सुरु भएको हो। यस वर्ष पहाडी भेगमा आउँदो 29 गते र तराईका भेगमा चैत्र 1 गते होली पर्व मनाइँदैछ। गृहमन्त्री रमेश लेखकले 1.5 वर्ष अघि डोटी भूकम्प प्रभावित लाभग्राहीलाई अनुदान रकम हस्तान्तरण थालनी गर्नुभएको छ। गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालय डडेलधुरा पुगेर डडेलधुराका भूकम्प प्रभावित लाभग्राही अमरगढी नगरपालिका 3 का प्रकाश राज उप्रेतीलाई अनुदान बापतको पहिलो किस्ता 50,000 हस्तान्तरण गरी अनुदान रकम हस्तान्तरणको उद्घाटन गर्नुभएको हो। अनुदान रकम हस्तान्तरणपछि गृहमन्त्री लेखकले डोटी भूकम्पबाट प्रभावित लाभग्राहीहरूको स्थायी अभाव आगामी असार मसान्तभित्र निर्माण गरिसक्न आग्रह गर्नुभयो। उहाँले डोटी भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि पुनर्निर्माण र प्रबलीकरणमा ढिलाइ भएको बताउँदै आफूले बितेको 7 महिनामा पुनर्निर्माणका लागि मापदण्ड, बजेट व्यवस्थापन र कार्यविधि बनाएर पुनर्निर्माणको कार्य आरम्भ गर्न गइरहेको जानकारी दिनुभयो। आज बझाङ, भोलि शनिबार अछाम र जाजरकोटमा आइतबार पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन एकाइ उद्घाटन गरिने जनाइएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातका साथै थोरै ठाउँमा हल्का वर्षाको पनि सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि छिटपुट वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली क्षेत्रमा आज राति हल्का वर्षा र हिमपातको सम्भावना छ। आज मधेस र लुम्बिनी प्रदेशका धेरै ठाउँको मौसम मुख्यतया सफा रहेको छ। केही दिनअघि बढेको तापक्रम मौसम बदलीका कारण फेरि घट्न थालेको छ। हिजो जनकपुरको तापक्रम सबैभन्दा धेरै 27.4 डिग्री सेल्सियससम्म पुगेको थियो। काठमाडौँ उपत्यकामा आज तापक्रम 19 देखि 21 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। गैराती जुम्ला केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राति 10:25 जाँदा स्थानीय नाराकोट केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको हो। भूकम्पको धक्का जुम्लासहित आसपासका जिल्लामा महसुस भएको बताइएको छ। भूकम्पको थप विवरण भने आउन बाँकी छ। अब खेलकुद समाचार। इरानको तेहरानमा भइरहेको छैठौं एसियन महिला कबड्डी च्याम्पियनसिपमा नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले आफ्नो पहिलो खेलमा हिजो इराकलाई हराउँदै सेमी फाइनलमा पुगेको हो। समूह बी अन्तर्गतको खेलमा नेपालले 68-6 अङ्कले इराकलाई पराजित गरेको हो। समूह बीमा नेपाल, इराक र इरान गरी 3वटा टोली छन्। नेपालले दोस्रो खेलमा आज इरानसँग खेल्दैछ। प्रतियोगिताको समूह एमा भने भारत, बंगलादेश, थाइल्याण्ड र मलेसिया गरी 4 राष्ट्र रहेका छन्। सन् 2005मा सुरु भएको एसियन च्याम्पियनसिपको 5 संस्करणमा भारत 4 पटक र दक्षिण कोरिया 1 पटक च्याम्पियन भएका छन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको साखो स्थित बालबालिकाको आश्रयस्थलमा टिप्पर छिरो, 3 जनाको मृत्यु। प्रहरीद्वारा चालकलाई नियन्त्रणमा लिई अनुसन्धान जारी।
एमडीएमएस खरिद प्रकरणमा दूरसञ्चारका पूर्व अध्यक्ष झा र खनाल सहित 3 जना दोषी ठहर। जनही 5 करोड 80 लाख बिगोसहित 13 महिना कैद, 12 जनालाई सफाई। प्रधानमन्त्री ओली आज सुर्खेत जाँदै कर्णाली प्रदेशसभामा विशेष सम्बोधन गर्ने, रङ्गशालाको निरीक्षणपछि काठमाडौँ फर्कने। र छैठौं एसियन महिला कबड्डी च्याम्पियनसिपमा नेपाल सेमी फाइनलमा प्रवेश, इराक 68-6 अङ्कले पराजित, नेपालले दोस्रो खेल इरानसँग खेल्ने। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।